हेलो भाइ बहिनीहरू, आज हामी चाहिँ सर्टकट सिरिजका 9th भिडियोमा छौँ र आजका भिडियोमा हामी चाहिँ डाइसका प्रोबेबिलिटीका केही डाइसका क्वेसनहरू चाहिँ सल्भ गर्नेछौँ। सल्भ पनि के भनौँ, हामी चाहिँ सिम्पल वे सर्टकट वेमा चाहिँ सल्भ गर्नेछौँ। सो यो भिडियोलाई चाहिँ लास्टसम्म हेरौँ है। यसले चाहिँ अब यस्ता क्वेसनहरूले यहाँ भनेको छ दुईवटा dice, two dice are thrown at the same time भनेर भनेको छ। त यसको चाहिँ स्याम्पल स्पेस नै गर्दा चाहिँ यसको आइदिन्छ। टु डाइस भनेको छ भनेपछि 6को स्क्वायर यसको 36 आइदिन्छ। अब 36वटा स्याम्पल स्पेस बनाउन चाहिँ अलि लेन्दी भइदिन्छ है। 36वटा 1 1 1 2 1 3 1 4 यस्तो यस्तो गर्दा चाहिँ लास्टमा 6 6 6 बनाउँदा चाहिँ धेरै टाइम कन्ज्युम भइदिन्छ। त्यसपछि त्यो कन्डिसन एप्लाई गर्नमा पनि धेरै टाइम लागिहाल्छ। भनेपछि आज चाहिँ हामी एउटा सर्टकट हेरौँ है। सर्टकटको लागि अर्को पेज खोलौँ। सर्टकटले के भनेको छ भनेपछि हामीले चाहिँ एउटा यस्तो माउन्टेन जस्तो बनाऊँ है। अब चाहिँ हेर्दा जब चाहिँ हामी तिमीहरूको कोर्समा खासमा दुईवटा डाइसको मात्र क्वेसन सोध्ने गर्छ कि, त्यही भएर म चाहिँ दुईवटा डाइसको लागि चाहिँ ट्रिक लिएर आएको छु है। तिमी अगाडि जुन क्वेसनहरू पनि सल्भ गर्छौ त्योमा पनि हेर्छौ कि मैले जुन क्वेसनहरू हालेको छु त्यो दुईवटा डाइसको क्वेसनै हालेको छु। अब चाहिँ यता हेर्ने, खासमा क्वेसन के आउँछ भनेपछि जस्तो अब दुईवटा डाइस छ भनेपछि त्यसको चाहिँ डाइसमा के के हुन्छ, 1 हुन्छ, 2 हुन्छ, 3 हुन्छ, 4 हुन्छ, 5 हुन्छ, 6 हुन्छ है। अनि अब दुईवटा डाइसमा मिनिमम नम्बर चाहिँ आउने चान्स के छ, दुवै डाइसमा चाहिँ 1 1 आउने चाहिँ सबभन्दा मिनिमम छ है। अनि दुवैको चाहिँ मिनिमम सम चाहिँ कति हुन्छ, 2, किनकि यसमा पनि 1 आइदियो यसमा पनि 1 आइदियो भनेपछि मिनिमम सम चाहिँ मेरो 2 आउँछ। र म्याक्सिमम सम चाहिँ के हुनसक्छ, इफ योमा पनि 6 आइदियो भने योमा पनि 6 आइदियो भने म्याक्सिमम मेरो चाहिँ 12 आउन सक्छ है। यो चाहिँ याद हाल्नु, यति मात्रै याद हाल्ने। अब चाहिँ हेर्ने कि यहाँ चाहिँ कलर चेन्ज गरिहालौँ। अब हेरौँ कि यहाँ चाहिँ 1 2 3 4 5 6 7 8 9 10 12 यस्तो कि। अब हेरौँ, मलाई चाहिँ के भन्छ यहाँ, मलाई सम चाहिँ 2 आउने, 3 आउने, 4 आउने, 5 आउने, 6 आउने, 7 चाहिँ यहाँ हालौँ। त्यसपछि 8 9 10 11 12, किनकि म्याक्सिमम त मेरो चाहिँ सम 12 नै जान सक्छ र मिनिमम सम चाहिँ मेरो चाहिँ 2 नै हुन्छ, 2 चाहिँ मिनिमम। त्यसको चाहिँ प्रोबेबिलिटी कति कति हुन्छ भने चाहिँ अब हेरौँ के, यो चाहिँ खासमा हुँदैन, यो चाहिँ कहाँ यहाँ चाहिँ 7 हो है। यहाँ चाहिँ अब हेरौँ, जस्तै यहाँ चाहिँ यसको चाहिँ स्याम्पल स्पेसले बनाउँदा पनि हामी चाहिँ हेर्छौँ भनेपछि 1 1 1 1 2 1 3 1 4 1 5 यस्तो गर्दा गर्दा चाहिँ हाम्रो 1 1 आउने चाहिँ चान्स चाहिँ 1 मात्र हुन्छ भनेपछि हाम्रो चाहिँ सम चाहिँ 2 आउने चान्स चाहिँ प्रोबेबिलिटी चाहिँ 1 नै हुन्छ, 3 आउने प्रोबेबिलिटी चाहिँ 2 हुन्छ, 4 आउने प्रोबेबिलिटी चाहिँ 3 हुन्छ, 5 आउने प्रोबेबिलिटी चाहिँ 4 हुन्छ, 6 आउने प्रोबेबिलिटी चाहिँ 5 हुन्छ, 7 आउने प्रोबेबिलिटी चाहिँ 6 हुन्छ है। यहाँसम्म चाहिँ बुझ्ने। फेरि अब चाहिँ यहाँदेखि 8 नगरिदिने, किनकि अब चाहिँ 6 पछि चाहिँ फेरि, किनकि हामीले जब चाहिँ यसलाई चाहिँ स्याम्पल स्पेसमा निकाल्छौँ भने चाहिँ हाम्रो यो जुन र हुन्छ, यो चाहिँ रो जुन रो हुन्छ अब चाहिँ 6वटा बन्छ कि, 6वटा यतातिर बन्छ, 6वटा यतातिर बन्छ र योमा जुन यहाँ चाहिँ यो रोमा चाहिँ के के आउँछ मेरो 6, 1 5, 2 के भन्छ 4, 3 यस्तै यस्तै आउँदा यहाँ चाहिँ आइदिन्छ मेरो चाहिँ 6, 1, 6 आइदिन्छ। अब हेर्दा चाहिँ सबको सम चाहिँ 7 नै आउँछ कि, त्यही भएर 7 आउने चाहिँ प्रोबेबिलिटी चाहिँ कति छ, 6 हालेको छ। त्यसपछि फेरि त कम हुन थाल्छ, फेरि कम हुन थाल्छ भनेपछि फेरि 8 आउने प्रोबेबिलिटी चाहिँ मेरो 5 हुन्छ, सम चाहिँ 9 आउने प्रोबेबिलिटी चाहिँ 4 हुन्छ, 10 आउने प्रोबेबिलिटी चाहिँ के हुन्छ 3 हुन्छ, 11 आउने प्रोबेबिलिटी चाहिँ 2 हुन्छ र के भन्छ 12 आउने प्रोबेबिलिटी 1 मात्र हुन्छ। 1 कुन हुन्छ त्यो पनि 6, 6 मात्र हुन्छ है। यति मात्र याद हाल्नुपर्ने हुन्छ। अब चाहिँ यो ट्रिक युज गरेर चाहिँ हामी कसरी एन्सर निकालिरहेको छौँ, कति छिटो एन्सर निकाल्न सक्छौँ त्यो हेरौँ है। क्वेसन हेरौँ। यो क्वेसन दिएको छ दुईवटा डाइस, अनि हामीले चाहिँ के निकाल्न भनेको छ, sum of two number appearing on the top of the dice is 8 भनेर भनेको छ है। अब चाहिँ हामी त्यो के भन्छ त्यो ट्रिक बनाऊँ। हामीले चाहिँ कस्तो गर्नु थियो, 1 2 3 4 5 6 यहाँ हाल्ने, 7 8 9 10 11, पाँचवटा यो साइड पाँचवटा चाहिँ बिचमा। यहाँ चाहिँ 2 आउने, 3 आउने, 4 आउने, 5 आउने, 6 आउने, 7 आउने, 8 आउने, 9 आउने, 10 आउने, 11 आउने, 12 आउने। यहाँ चाहिँ प्रोबेबिलिटी कति, 1देखि लेख्ने, 1 2 3 4 5 6, फेरि 5 4 3 2 1। हामीलाई चाहिँ 8 सोधेको छ, 8को चाहिँ प्रोबेबिलिटी कति छ 5, अनि टोटल चाहिँ कति हुन्छ, टोटल चाहिँ हाम्रो 36 नै हुन्छ, 6को स्क्वायर चाहिँ 36 नै बन्छ। त्यही भएर चाहिँ हाम्रो चाहिँ के भन्छ डाइरेक्ट यहाँबाट यो जुन छ यो चाहिँ हाम्रो फेभरेबल केस कति छ, फेभरेबल केस चाहिँ 5 छ र चाहिँ टोटल चाहिँ स्याम्पल स्पेस कति छ 36 भनेपछि हाम्रो चाहिँ प्रोबेबिलिटी इक्वल टु के हुन्छ, favourable case by total sample space, favourable case 5 स्याम्पल स्पेस 36, मतलब हाम्रो चाहिँ answer 5/36 be answer. त्यस्तै अब चाहिँ यो क्वेसन हेरौँ, सम 7 भनेर भनेको छ। सम 7 भनेको छ भनेपछि अब चाहिँ हामी फेरि त्यही बनाऊँ। म यो पटक पटक बनाइरहेको छु कि तिमीहरूलाई याद होस् भनेर। 1 2 3 4 5 यहाँ हाल्ने, 6 यहाँ हाल्ने, 7 8 9 10 11 है। यहाँ चाहिँ सम 2 3 4 5 6 7, 7 कै निकाल्न भनेपछि 1 2 आउने प्रोबेबिलिटी चाहिँ 1 हुन्छ, 3 4 5 6 सरी 5 6 7को चाहिँ प्रोबेबिलिटी 7 सम चाहिँ 7 आउने प्रोबेबिलिटी कति छ 6 छ भनेपछि हामी चाहिँ, अनि डाइस पनि 2 छ भनेपछि फेभरेबल केस चाहिँ हाम्रो 6 छ र स्याम्पल स्पेस कति हुन्छ 6 को पावर दुईवटा डाइस छ भनेपछि 36। अनि चाहिँ प्रोबेबिलिटी हाम्रो के दिन्छ favourable case by sample space, favourable case हाम्रो 6 बाई 36 मतलब 1/6, हाम्रो चाहिँ अप्सन बी राइट हुन्छ। त्यस्तै अब चाहिँ हामी थर्ड क्वेसन हेरौँ। थर्ड क्वेसनमा के भनेको छ, sum equal to prime number भनेर भनेको छ है। योमा चाहिँ अलिक हेर है, यस्तो टाइपको क्वेसनमा चाहिँ त्यो ग्राफ बनाइ नै हाल्ने यो चाहिँ डायग्राम। अब चाहिँ हेर के भन्छ, प्राइम नम्बर भनेर भनेको छ। प्राइम नम्बर हाम्रो के के हुन्छ 2 3 5 7 11, त्यसपछि 12 चाहिँ हुँदैन, यति मात्र हुन्छ हाम्रो प्राइम नम्बर। त हामीलाई चाहिँ के हुन्छ, यसको कलर चेन्ज गरौँ, 1 2 3 4 5 6 7 8 9 10 11। अब चाहिँ हामीले के भनेको छ, हामीले खासमा प्राइम नम्बरको हेर्नु छ, पुराकै बनाइहालौँ। 2 3 4 5 6 7 8 9 10 11 12। अनि यहाँ साइड चाहिँ 1 2 3 4 5 6 5 4 3 2 1 गर्ने। अब प्राइम नम्बर भनेको चाहिँ भनेपछि हाम्रो प्राइम नम्बर कुन कुन छ, सम चाहिँ प्राइम नम्बर आउनुपर्ने भनेपछि 2 को हेर्ने, त्यसपछि 3 को हेर्ने, त्यसपछि हामीले चाहिँ हेर्ने 5 को हेर्ने, 7 को हेर्ने, 11 को हेर्नुपर्ने हुन्छ। तब 2 को चाहिँ प्रोबेबिलिटी के हुन्छ, प्रोबेबिलिटी अफ सम 2 आउने plus probability of sum 3 आउने plus probability of sum 5 आउने plus probability of sum 7 आउने प्लस प्रोबेबिलिटी अफ सम 11 आउने चाहिँ हेर्नुपर्ने हुन्छ। प्रोबेबिलिटी अफ 2 आउने चाहिँ सम कति छ 1 छ, प्लस के भन्छ 3 आउने चाहिँ कति छ 2 छ, प्लस 5 आउने कति छ 4 छ, 7 आउने कति छ 6 छ र 11 आउने कति छ 2 छ। भनेपछि यसलाई सम गर्दा चाहिँ हाम्रो आइदिन्छ 6 4 10 14 15, हाम्रो चाहिँ आइदिन्छ 15। यो चाहिँ हाम्रो फेभरेबल केस 15 आइदियो। अनि चाहिँ हामीले चाहिँ के भन्छ दुईवटा डाइस छ भनेपछि एफ इक्वल टु हाम्रो चाहिँ 15 छ र के भन्छ स्याम्पल स्पेस हाम्रो कति आइदिन्छ 6 को पावर 2 इक्वल टु 36। त्यही भएर चाहिँ प्रोबेबिलिटी कति आइदिन्छ F by S equal to आइदिन्छ 15/36। यसलाई चाहिँ हामीले रिड्युस गर्दा कति आइदिन्छ 3ले जान्छ 5/12, 5/12 अप्सन बी चाहिँ हाम्रो राइट हुन्छ। फोर्थ क्वेसन हेरौँ, 2 डाइस भनिदिएको छ अनि इभेन भनेर भनेको छ, इभेन आउने चाहिँ प्रोबेबिलिटी कति हुन्छ भनेर फेरि बनाऊँ। यहाँ चाहिँ के हुन्छ 1 2 3 4 5 6 7 8 9 10 11, 2 3 4 5 6 7 8 9 10 11 12, 1 2 3 4 5 6 7 8 सरी 5 4 3 2 1 है। योमा चाहिँ इभेन भन्दा चाहिँ इभेन कुन कुन छ, इभेन चाहिँ हाम्रो 2 छ, 4 छ, 6 छ, 8 छ, 10 छ र 12 छ है। त्यसमा चाहिँ हामी के के को हेर्ने, probability of 2 plus probability of 4 plus probability of 6 plus probability of 8 plus probability of 10 plus probability of 12 हेर्ने, किनकि इभेन हाम्रो यही छ। यहाँ चाहिँ 1 के भन्छ 2 को चाहिँ कति छ 1 छ, प्लस 4 को कति छ 3 छ, प्लस 6 को कति छ 6 को चाहिँ कति छ 5 छ, प्लस 8 को कति छ 5 छ, प्लस 10 को कति छ 3 छ, प्लस 12 को कति छ 1 छ। चाहिँ हाम्रो कति आइदियो 9 सरी यो 10 यो 4 प्लस यो 4, मतलब हाम्रो चाहिँ टोटल 18 आइदियो। 18 चाहिँ हाम्रो फेभरेबल केस चाहिँ हाम्रो 18 आइरहेको छ र स्याम्पल स्पेस चाहिँ हाम्रो कति हुन्छ 6 को पावर 2 इक्वल टु 36। यो प्रोबेबिलिटी हाम्रो चाहिँ के आइदिन्छ F by sample equal to 18 by 36 equal to 1/2। हाम्रो अप्सन चाहिँ सी चाहिँ करेक्ट हुन्छ। त्यस्तै अब चाहिँ यो फिफ्थ क्वेसन त्यही ट्रिकले चाहिँ तिमीहरू सल्भ गर र एन्सर चाहिँ कमेन्टमा दियो। Thank you.